योनि चिलाउने, योनिका वरपर घाउ वा फोकाहरू आउने, यौन सम्बन्धपछि योनि पोल्ने, दुख्ने गर्ने, पटक पटक पिसाबमा इन्फेक्सन, युटिआई समस्या आउने, योनिको मुखमा बुझो लागे झैँ हुने, योनि शून्य झैँ हुने गर्दछ भने केही सावधानीहरू, साथमा केही योग अभ्यासहरू र यस्ता घरेलु उपायहरू जसलाई एकै पटक प्रयोग गर्दा पनि तपाईलाई धेरै हल्का हुनेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। लाइक कमेन्टसँगै भिडियोलाई सेयर गर्दै यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। योनिलाई धेरै पटक धोइरहँदा अथवा यसमा साबुन स्याम्पूको प्रयोग गर्दा योनिमा रहेको केमिकल बिग्रन्छ, जसको कारणले हामीलाई यस्तो खालको समस्या भएको पनि हुन सक्छ। त्यसैले यौनाङ्गमा कुनै पनि साबुन, स्याम्पू अथवा कुनै पनि त्यस्ता फिज आउने वस्तुहरूको प्रयोग यसमा नगरौँ। त्यसैगरी जसको यौनाङ्ग वरपर धेरै पसिना आउँछ वा जसलाई पिसाब चुहिने समस्या छ, यस्तो अवस्थामा भित्री वस्त्र तुरुन्तै चेन्ज गर्ने गरौँ। जो चिसो भित्री वस्त्रका कारण हाम्रो त्यहाँ फङ्गसहरू जन्मन्छन् र जसले गर्दा हामीलाई यस्तो खालको सङ्क्रमण बढ्न थाल्छ, जसको परिणाम हामी सबैले भोगिरहेका हुन्छौँ। सार्वजनिक टोयलेट वा घरमै पनि टोयलेट, त्यसमा पनि कम्बोर्डहरू प्रयोग गर्ने गर्नुहुन्छ भने जहाँको टोयलेटमा तपाईँ गएर बस्नुहुन्छ त्यो टोयलेटलाई पहिले कम्तीमा पनि एक दुई बाल्टिन पानीले सफा गरेर मात्रै त्यस्ता खालका टोयलेटमा बस्ने गर्नुहोस्। सकेसम्म पुरुषहरूले पनि बसेर पिसाब फेर्ने गर्नुहोस्, उभिएर पिसाब फेर्ने नगर्नुहोस्। र महिला दिदीबहिनीहरू जो साडी धोतीहरू लगाउनुहुन्छ उहाँहरूले पनि उभिएर पिसाब फेर्ने काम कहिले पनि नगर्नुहोस्। जब पिसाबका छिटाहरू केही हाम्रा शरीरमा जान्छन् त्यहाँबाट पनि फङ्गस जन्मन्छ र बिस्तारै यसको सङ्क्रमण बढ्न थाल्छ। यौन सम्पर्क गर्नु अघि र गरिसकेपछि यौनाङ्गलाई सफासँग धुने गर्नुहोस् र कहिलेकाहीँ अत्यन्तै चिलाउने पीडा हुने भयो भने यसलाई मनतातो नुन पानी राखेर पनि यो धुन सक्नुहुन्छ। सँगै हस्तमैथुन गर्दा योनि वा लिङ्गमा बेसरी घर्षण हुने हुँदा त्यहाँ घाउ भई पटक पटक इन्फेक्सन बढ्न जाने र यसैका कारण पिसाबमा इन्फेक्सन भइरहने गर्ने हुँदा हस्तमैथुन सकेसम्म नगर्ने गर्नुहोस्। दिशा गरेपछि जसरी दिशा गर्न बस्नुहुन्छ त्यसपछि मलद्वार र योनिलाई एकैसाथ धुने नगर्नुहोस्। जस्तो मलद्वार दिशा गर्न बस्नुभएको छ भने यो हातलाई पछाडिबाट लग्नुहोस् र पछाडिबाटै धुने गर्नुहोस्। साथै अब हामी केही यस्ता योग अभ्यासहरू गर्दैछौँ जसले गर्दा हाम्रो यौनाङ्ग जो खुकुलो भएको हुन्छ, जसको पिसाबहरू चुहिरहने समस्या हुन्छ, जसका वरपर साना साना सिस्टहरू पलाइरहने, जसले गर्दा पनि हाम्रो योनिलाई अप्ठ्यारो पारिरहने हुन्छ, यसलाई ठिक गर्न कस्तो खालको योग अभ्यासको आवश्यकता छ त भने यसमा केही गर्नु पर्दैन। यदि तपाईँ कुनै प्राणायाम गर्दै हुनुहुन्छ भने यसरी बसेर आनन्दका साथ बसिदिनुहोस्। त्यसपछि तपाईँको ज्ञानेन्द्रिय, मलद्वार यानि मूत्रेन्द्रिय, दिशा गर्ने ठाउँ र पिसाब फेर्ने ठाउँलाई खिचेर माथि लैजानुहोस्। यसलाई योगमा अश्विनी मुद्रा भनेर भन्दछ र माथि लगेपछि यसलाई बेसरी कस्नुहोस् र छोडिदिनुहोस्, कस्नुहोस्, छोडिदिनुहोस्, कम्तीमा 200-300 पटकसम्म, जसले गर्दा तपाईँको यौनाङ्ग वरपरका यो अभ्यास जसलाई प्रोस्टेटको समस्या छ उहाँहरूले पनि गर्न सक्नुहुन्छ। जस्तो योनिको वरपर जुन हाम्रो मांसपेशीहरू, हाम्रा रक्तकोशिकाहरू, त्यहाँका मसलहरू लुज भएर पनि हामीलाई हिँड्दा, महिला दिदीबहिनीहरूलाई विशेष गरेर हिँड्दा ओर्दा पनि त्यहाँ अप्ठ्यारो महसुस भएको हुन्छ। यसले गर्दा हाम्रो योनि टाइट हुँदै जान्छ, त्यहाँका मसलहरू टाइट हुन्छन् र साना साना घाउहरू ठिक भएर जान्छन्। पहिलो अभ्यास। त्यसपछिको दोस्रो अभ्यास, जब तपाईँ प्राणायाम गर्दै हुनुहुन्छ भने जति सकिन्छ गहिरो लामो श्वास लिनुहोस्, लामो सास छोड्ने गर्नुहोस्। त्यो बिचमा यहाँले यही मलद्वार र मूत्रद्वारलाई खिचेर गर्नुहोस्। माथि खिच्नुहोस्, खिचेको खिचै माथि नै राखेर यो अभ्यासलाई लामो श्वास लिने, लामो श्वास छोड्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने। हाम्रो जब यहाँ पिसाबमा इन्फेक्सन हुन्छ त्यसपछि यो भाग दुख्न थाल्छ। यो मात्रै दुख्दैन, कसैको यो ढाड सबै समाउँछ। यो अवस्थामा हामी कसरी यहाँबाट निस्कने? त्यसपछि हाम्रो योनिमा केही आएर अड्किए झैँको अवस्था हुन्छ। जसरी हामी यसरी बस्न सक्ने स्थितिमा हुन्नौँ, मानौ हाम्रो सबै तल्लो पेट खस्छ कि झैँ भन्ने जस्तो स्थिति हुन्छ। त्यो स्थितिबाट बच्न कसैलाई त्यसैमा कब्जियत र गोटा पर्ने समस्या हुन्छ। जब कसैको साह्रो दिशाहरू आइरहने गर्दछ भने पनि हाम्रो अगाडि हाम्रो यौनाङ्गमा त्यसले प्रत्यक्ष अप्रत्यक्ष असर पुर्याइरहेको हुन्छ र हाम्रो सँगसँगै यौनाङ्ग पनि दुख्ने र अगाडि आए जस्तो हुन्छ। त्यो अवस्थामा हामीले के गर्ने? टोयलेटमा गएर बस्नुभन्दा पहिले नै हामी केही अभ्यासहरू गर्ने। यी अभ्यासहरू यसरी दुवै हातलाई यसरी लगाइदिने, हातलाई माथि फर्काउने, दुवै हातलाई लक गर्ने, त्यसपछि बिस्तारै यसरी जाने, यसरी जाने, जाँदा जाँदा बायाँ जाने है, जति सकिन्छ बायाँ जाने, जति सकिन्छ जाने, टाउको लगेर जमिनमा जान्छ, जमिनमा लगेर छोड्ने, जाँदैन, जहाँसम्म जान्छ त्यहाँसम्म लग्ने प्रयास गर्ने, बिस्तारै यो जाने नै छ। त्यसपछि बिस्तारै यसलाई उठ्ने, फेरि हामी दायाँ जाने, दायाँ पनि हातहरू तन्काउँदै यो गर्दाखेरि यहाँका यी भागका नसाहरू खिचिन्छन्, यहाँका जाम भएका छन् यी खुल्न थाल्नेछन्। बिस्तारै हामीलाई टोयलेट बस्दा होस् अथवा अन्य केही कार्य गर्दा होस् अत्यन्त यो सहज हुन जान्छ। यो अभ्यासलाई कम्तीमा पनि 15 पटक बायाँ, 15 पटक दायाँ यो गर्ने। त्यसपछि यो हातलाई बिस्तारै यसरी टेकिदिने, यो हातले टाउकोलाई यसरी समाइदिने र माथि हेर्ने, जति सकिन्छ माथि हेर्ने, ताकि यो भागमा खिचाउ आओस्, यो भागहरू तन्किन सकोस्। यसरी माथि हेर्ने। यसलाई पनि 15-15 पटकसम्म गर्ने। यसरी हातहरू यसरी टेकिदिने र यो अभ्यासहरू निरन्तर गर्ने। त्यसपछि दुवै हातलाई खोलिदिने अनि एउटा हातलाई यहाँ राख्ने, एउटा हातलाई यहाँबाट लिने र ढाडको यसरी पछाडिको भाग हेर्ने। यो अभ्यासलाई पनि 15-15 पटक गर्ने। यो यति बेला हामी के गरेर गरिराखेका छौँ? हामी मलद्वार र मूत्रद्वारलाई माथि खिचिराखेका छौँ, माथि खिचिराखेको छौँ। माथि खिचेकै अवस्थामा यो सबै अभ्यासहरू हामीले गरिरहेका छौँ। त्यसपछि एउटा खुट्टालाई सिधा गर्ने, अर्को खुट्टालाई यहाँबाट लिने, यहाँबाट लक गर्ने अनि यसलाई यसरी हल्लाउने। यसरी विचार गर्नुहोस् आफै कहाँ हल्लिरहेको छ। यो भागदेखि लिएर यो सम्पूर्ण भाग यहाँबाट लिएर यहाँसम्मको यो सबै जहाँ जहाँ आवश्यक पर्ने हो त्यहाँ त्यहाँ यो पुरा हल्लेको छ। यसलाई 50 पटक 60 पटक जति यसलाई एउटा खुट्टालाई मात्र त्यति हल्लाइदिनुहोस्। त्यसपछि अर्को खुट्टालाई पनि 50-60 पटक यसरी हल्लाइदिनुहोस्, यसरी हल्लाइदिनुहोस्। तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ तपाईँको यौनाङ्गमा दबाब परिरहेको हुन्छ। यति अभ्यासहरू गर्नुहोस्। त्यसपछि एउटा अभ्यास यहाँहरूलाई अवश्य पनि जानकारी होला। यसरी यो अभ्यासलाई 100, 150, 200, 300 पटक जति पटक यहाँलाई सहज हुन्छ त्यति नै पटक यो अभ्यासलाई गर्ने गर्नुहोस्। त्यसै गरी अब तपाईँलाई अत्यन्तै पीडा भएको छ, तपाईँ केही गर्न सम्भव छैन, तपाईँलाई मलाई कुनै यस्तो औषधि दिए हुन्थ्यो जस्तो औषधिले मेरो यो दुखाइ कम हुन्थ्यो भन्ने यो जसलाई पनि लाग्छ। यहाँ धेरै विधिहरू प्रयोग गरिसक्नुभयो अथवा अस्पतालका औषधिहरू खानुहुन्छ, खाउन्जेलसम्म ठिक हुन्छ, पुनः फेरि पिसाबमा इन्फेक्सनहरू बढ्न थाल्छ र यो समस्या आइहाल्छ, यहाँ फङ्गसहरू जन्मिहाल्छन् भने यो अवस्थामा हामीले के गर्ने त भने के खाने त जसलाई तुरुन्त दुखाइ कम गर्छ। मैले विगत 5 वर्षदेखि यही दुःख खेपिरहेका केही महिला दिदीबहिनी, केही पुरुष दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई 3 दिन खान दिएको हुँ र कसैलाई फोन मार्फतबाट भनेको हुँ, जसका वर्षौँ वर्षका समस्या उहाँहरूको पुनः फर्किएन। कसैलाई पिसाबको इन्फेक्सनले ज्वरै आउने, उल्टी हुने यस्तो अवस्थामा पनि उहाँहरूको फर्केन भने जसको फङ्गसहरूका कारणले, जसको ब्याक्टेरियाका कारणले जसका घाउहरू भइरहेका छन्, फोकाहरू आइरहेका छन्, जसलाई चिलाइरहन्छ, पटक पटक यौनाङ्ग चिलाउँछ। एउटा कुरा जसलाई सुगर छ, मधुमेह, उहाँहरूलाई पनि यो बढी नै हुन सक्छ। र कसैको यहाँनिर चिलायो चिलायो, जहाँ एक दुईवटा थोपा पिसाब पर्नासाथ चिलाउने समस्या हुन्छ भने जो सुगरका बिरामी हुनुहुन्छ, सुगरका बिरामीहरूले पहिलो कुरा चाहिँ के गर्ने भने कसैले जे खान्छ भनेर तपाईँले नखाने, तपाईँले पहिला सुगरलाई नर्मलमा ल्याउने, कन्ट्रोलमा ल्याउने। त्यो के कारणले भने तपाईँ एक्सर्साइज गर्ने, व्यायाम गर्ने, खाना एकदमै शुद्ध शाकाहारी खानाहरू खाने, जुन खानाले तपाईँलाई फाइदा गरोस्, घाटा तपाईँलाई नगरोस्। तपाईँलाई सबै थाहा छ यसले सुगरलाई बिगार गर्छ, यो सुगरमा धेरै खानु हुँदैन भन्ने तपाईँलाई थाहा छ। तर यहाँ कतिपय मानिसहरूले सुगर हुँदा, कोलेस्ट्रोल हुँदा पनि मदिराको सेवन गर्ने है, जसको परिणाम एकदमै घातक छ भन्ने पनि थाहा छ भने कसैले अझ सुगर फ्री भनेर सुगर फ्री भन्ने चिजहरू तपाईँहरूले कसैले पनि नखानुहोस्। तपाईँहरूले पहिला सुगरलाई कन्ट्रोल गर्नुहोस्। सुगरलाई कन्ट्रोल गर्न धेरै दिन लाग्दैन, 3 दिनमा कन्ट्रोल हुन्छ। 3 देखि 7 दिनभित्रमा सुगर तपाईँको ठाउँमा आउँछ। त्यसैले त्यसलाई कन्ट्रोल गर्ने गर्नुहोस्। त्यसै गरी अब हामी के खाने त र के गर्ने त भनेपछि प्लान्ट हेभन, स्वर्गको बिरुवा भनेर मानिन्छ निमलाई। यो निम हो। निम भनेको के हो भनेर पनि सोध्नुहुन्छ धेरैले। यसलाई काट्ने, सानो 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 टुक्रा पारेर यी साना हाँगैसँग काट्ने है। यसमा एउटा निममा पाइने अजाडिराक्टिन लिम्बिन भन्ने एउटा यस्तो खालको प्रपर्टी पाइन्छ जसले फङ्गसहरूलाई पुनः जन्मन पनि दिँदैन। एकपटक जब भइसकेका हुन्छन् तिनलाई खतम गर्ने त गर्ने गर्छ, तर पुनः फेरि जन्मने ताकत त्यसमा हुँदैन। त्यसैले यो निमको पानी बेसरी पकाउने, पकाउँदाखेरि यसबाट एउटा कोरेसिटिन भन्ने एन्टिअक्सिडेन्ट निस्कन्छ, जो यसले के गर्छ भने हाम्रो यौनाङ्ग वरपरका जुन कोषहरू हुन् तिनीहरूलाई सङ्क्रमणसँग लड्ने अवस्थामा तयारी गरिदिन्छ। त्यसैले तपाईँको सुन्निएको छ, फोकाहरू आएको छ, जे भएको छ यसलाई मजाले पकाउनुहोस्। त्यसपछि बाटामा राख्नुहोस्, बाटामा टक्क यति सबै भाग अड्डिने गरी राख्नुहोस् अनि गएर आनन्दले बस्नुहोस्। तपाईँलाई केही घन्टा अगाडि डोराएर हिँड्न पर्ने स्थिति थियो, तपाईँका यी भागहरू दुखेर, तपाईँका यहाँ दुखेर भने केही घन्टा पछाडि तपाईँको दुख्न छोड्छ। त्यसै गरी पटक पटक युटिआई समस्या आइरहन्छ, पिसाबमा इन्फेक्सन हुन्छ भने के गर्ने त भने यो कचुर हो, हेर्दा यो अदुवा जस्तो देखिन्छ है, यो अदुवा पनि होइन, यो बेसार पनि होइन, यो कालो बेसार पनि होइन, यो कचुर भन्ने हो। यसलाई के गर्ने भने जुन अदुवाको टुक्रा तपाईँले एउटा भाँच्नुहुन्छ नि, जुन अदुवाको टुक्रा तपाईँको मुखमा अट्छ नि, हो यसलाई त्यत्रै टुक्रोलाई लिने र यसलाई एउटा ढुङ्गामा घोट्ने है, ढुङ्गामा बेसरी घोट्ने। जति अब यसबाट जे निस्कन्छ, के निस्कन्छ, यो घोटिसकेपछि यसको लेदो निस्कन्छ, यसलाई महमा फिट्ने, महमा फिट्ने अनि यसलाई चाट्ने। त्यसपछि एक गिलास मनतातो पानी पिउने, बिहान र बेलुका 3 दिन खाने। 3 दिनमा तपाईँको पिसाबको इन्फेक्सन तपाईँको जिन्दगीमा निस्कने छैन। तपाईँ 3 दिन खाएर हेर्नुहोस्। यसलाई कचुर के भन्छन् भने यसलाई कचुर भनेर भन्दछन्। यसलाई ढुङ्गामा घोट्नुहोस् र तपाईँले यो खानुहोस्। यो कहाँ पाइन्छ त हामीलाई थाहा छैन भन्नुहोला। यो प्राय पहाडी भेगहरूमा, हाम्रो यहाँ रुकुम रोल्पादेखि लिएर जहाँ पनि यो पाइन्छ। यसलाई तपाईँले एउटा यसको बिरुवा तपाईँको वरपरको नर्सरीबाट तपाईँले त्यहाँ घचघचाइरहनु भयो भने त्यहाँ आउँछ र यो एकपटक रोप्नु भयो भने तपाईँको घर आँगनमा जति बेला पानी पर्यो भने पनि वर्षायाममा यो पुनः जाग्छ र यसलाई तपाईँले घरमा लिएर राख्न सक्नुहुन्छ। न बेसारको जस्तो न अदुवाको जस्तो यसको पात हुन्छ, तर यो बोट चाहिँ अग्लो हुन्छ। यो पिसाब इन्फेक्सनको लागि यस्तो महावरदान छ जसलाई यहाँहरूले उपभोग गरेर हेर्नुहोस्। जहाँसुकैबाट हुनुहुन्छ यो तपाईँले आफूले प्रयोग गर्नुहोस् र 3 दिनभन्दा ज्यादा यसलाई नखानुहोस्। पहिलो खुराकबाटै तपाईँको पिसाबको इन्फेक्सन ठिक हुनेछ।
यहाँसम्म कि हात गोडामा समातेर अस्पताल लग्न पर्ने, लगेर दुखाइ कम गर्ने पेनकिलर सुई मार्फत दिने मानिसहरू पनि यसको सेवन मात्रै 2-3 छाक सेवन गर्दा बित्तिकै ठिक भएको अवस्था छ। त्यसैले मैले यो यहाँहरू समक्ष राखिदिएको हुँ, किनकि यो समस्या तपाईहरूलाई पनि होला भनेर यो भिडियो बनाएको हुँ। त्यसैले जति सकिन्छ यसलाई सेयर गर्नुहोला। यदि कतै त्यस्तो अवस्था आइसकेछ भने यहाँले व्हाट्सएपमा मेरो नम्बर रहनेछ, सम्भव भयो भने तपाईले मलाई फोन गर्नुहोला। मैले यहाँलाई यसको बिरुवा अथवा यसको फल निशुल्क तपाईसम्म डेलिभर गरिदिन सक्नेछु। जय होस्।